नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगद्वारा लिइने सामान्य परीक्षा प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 21 रहेको छ। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तह नि.मा.वि र प्रा.वि, मैले यो आधारभूत तहको लागि खासमा यो सेट चाहिँ तयार पारेको छु। सेट चाहिँ तयार पारेको मिति 2083 साल वैशाखको महिना 23 गते आज बुधबारको दिन रहेको छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखेको हुन्छ। तपाईँले एउटा प्रश्नको सही जवाब दिनुभयो भने तपाईँले 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ भने गलत जवाब दिनुभयो भने तपाईँको 20% दरले अङ्क कटाउने गर्दछ। ल साथीहरू, ढिलो नगरिकन जाम आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई के भनिन्छ? धूमकेतु, उल्का, पुच्छे तारा, डी माथिका सबै। प्रश्न नम्बर 1 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प उल्का। उल्का चाहिँ आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई उल्का भन्ने गरिन्छ। पृथ्वीसम्म आइपुग्ने उल्कालाई उल्का पिण्ड भनिन्छ। पृथ्वीमा आइन पुग्दै बिचैमा बिलाएर जाने उल्कालाई उल्कापात भनिन्छ। उल्कालाई सुटिङ स्टार वा फेलिङ स्टार भनेर पनि चिनिन्छ। उल्का पिण्डमा भएको परमाणु र हावामा भएको अणुबीच घर्षण भएर उल्काहरू प्रकाशवान हुन्छन्। साथीहरू, भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। मैले सबै कुरा पढेँ भने भिडियो अलि लामो हुन जान्छ, त्यसैले मैले स्क्रोल डाउन गर्ने। प्रश्न नम्बर 2 तिर लागेँ। प्रश्न नम्बर 2, विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? विचित्रताको महादेश उपनामले चिनिने महादेश कुन हो? एसिया, युरोप, अन्टार्क्टिका र अस्ट्रेलिया। प्रश्न नम्बर 2 को सही जवाब सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 को सही जवाब हुन्छ डी नम्बरको विकल्प अस्ट्रेलिया। विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भने अस्ट्रेलिया हो साथीहरू। प्रश्न नम्बर 3 तिर लागौँ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। यहाँ अरू केही कुराहरू, विषमताको महादेश भनी एसियालाई चिनिन्छ। प्रायद्वीपहरूको पनि प्रायद्वीप युरोप महादेश। हिम चादर उपनामले चिनिने महादेश अन्टार्क्टिका। कालो अर्थात् अन्ध्यारो महादेश अफ्रिका। नयाँ संसार भनेर उत्तर अमेरिकाले चिन्ने गरिन्छ। प्रश्न नम्बर 3, देहायको कुन भनाइ सही छ? पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई इपिसेन्टर भनिन्छ। भर्टिकल क्विक बढी विनाशकारी हुन्छ। पृथ्वीको धरातल दायाँ बायाँ भएर हुने कम्पनलाई क्षैतिज कम्प भनिन्छ। भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट आदि रिक्टर स्केलद्वारा मापन गरिन्छ। ओके साथीहरू, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ सी नम्बरको विकल्प पृथ्वीका धरातल दायाँ बायाँ भएर हुने कम्पलाई क्षैतिज कम्पन भनिन्छ। ओके, र भर्टिकल क्विक भनेको साथीहरू तलमाथि भएर हुने भूकम्पलाई भर्टिकल क्विक, र यो चाहिँ बढी विनाशकारी हुन्छ। यो गलत रहेको छ साथीहरू। प्रश्न नम्बर 4 तिर लागौँ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल कुन हो? विकल्प रहेको छ राराताल, फेवाताल, फोक्सुन्डो ताल र रूपाताल। नेपालको सबभन्दा ठुलो ताल कुन हो? एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ ए नम्बरको विकल्प राराताल। राराताल नेपालको सबैभन्दा ठुलो ताल रहेको छ। रारातालको बारेमा साथीहरू यहाँ मैले केही कुरा उल्लेख गरेको छु। रारातालको लम्बाइ 4 किलोमिटर र चौडाइ 1.5 किलोमिटर र गहिराई 167 किलोमिटर रहेको छ। 167 मिटर मात्र रहेको छ। रारातालको क्षेत्रफल 11 वर्ग किलोमिटरमा फैलिएको छ साथीहरू। रारातालबाट निस्केको खोलालाई खत्याङ खोला भन्ने गरिन्छ। यो चाहिँ मुगु जिल्लामा पर्ने गर्दछ। यसलाई राराताललाई महेन्द्र ताल पनि भनिन्छ साथीहरू। महेन्द्र ताल भनेर घोषणा चाहिँ 2080 साल चैतको महिना 13 गते गरिएको थियो। समुद्री सतहदेखि रारातालको उचाइ 3200 मिटर रहेको छ। कापीमा नोट गर्दै जानुहोला सबै सर म्याडमहरू। यो क्वेसनहरू हाम्रो भिभिआई क्वेसनहरू रहेको छ हैन, सजिलै क्वेसनहरू हुन्छ र हामी नपढेर हामी त्यसमा झुकिन सक्छौँ र सजिलै प्रश्नहरू हाम्रो खासमा बिग्रिने गर्दछ साथीहरू। त्यसैले सानो सानो कुराहरूले पनि तपाईँहरू राम्ररी नोटिस गर्नुहोला। प्रश्न नम्बर 5 तिर लागौँ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपालको मूल संरचना कति तहको रहेको छ? 3 तह, 5 तह, 7 तह र 9 तह भने नेपालको मूल संरचना साथीहरू 3 तहको रहेको छ हैन। सबै सर म्याडमहरूले थाहै छ हैन। 3 तह भन्नाले एउटा सङ्घ भयो हैन, सङ्घ, प्रदेश र स्थानीय तह रहेको छ। 3 तह यसैले भनिएको छ हैन। नेपालको हाल संरचना रहेको छ। नेपालमा हाल 7वटा प्रदेश, 77वटा जिल्ला र 753वटा स्थानीय तह रहेका छन्। त्यस्तै नेपालमा हाल 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका रहेको छ। वडाको सङ्ख्या यहाँ 6743वटा वडाहरू रहेका छन् साथीहरू। भिडियोले रोकेर तपाईँहरू कपीमा नोट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 6 तिर लागौँ। प्रथम मल्ल राजा को हुन्? प्रथम मल्ल राजा को हुन् भनेको छ अरिदेव, अभय मल्ल, कर्णाट र यक्ष मल्ल भने प्रश्न नम्बर 6 को सही जवाब हुन्छ ए नम्बरको विकल्प अरिदेव। अरिदेव मल्ल चाहिँ प्रथम मल्ल राजा हुन् साथीहरू। प्रश्न नम्बर 7 तिर जाऊँ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। बौद्ध धर्मको तक्षशिला महाविहार कुन देशमा रहेको छ हैन? तक्षशिला महाविहार भनेको छ। तक्षशिला महाविहार यहाँ हाम्रो पाकिस्तान देखाइएको साथीहरू हैन, पाकिस्तानमा भनिएको छ। पाकिस्तान नै हुन सक्छ होला सायद। हेरौँ साथीहरू, प्रश्न नम्बर 7 को सही जवाब सी नम्बरको विकल्प पाकिस्तान रहेको छ हैन। तपाईहरूलाई यहाँ बौद्ध धर्मका महाविहारहरू 6वटा हैन कुन कुन ठाउँमा रहेको छ भन्ने मैले यहाँ उल्लेख पनि गरिदिएको छु। जस्तैमा स्वयम्भू महाविहार नेपालमा, तक्षशिला पाकिस्तानमा, स्वर्णशिला महाविहार थाइल्यान्डमा र विक्रमशिला महाविहार भारत, त्यस्तै ताम्रशिला महाविहार श्रीलङ्का, त्रिपिटक त्रि भनेको तिब्बत। यसरी तपाईँहरू बुझ्नुहोला साथीहरू र भिडियोले रोकेर कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 8, नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो? चीन, अमेरिका, बङ्गलादेश र भारत। नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो भने भारत रहेको छ, हाम्रो छिमेकी राष्ट्र भारत। प्रश्न नम्बर 9, शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? व्यावसायिक भनेको छैन, शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा चाहिँ जयस्थिति मल्ल हुन्। जयस्थिति मल्लले चाहिँ गरेका हुन् साथीहरू। नेपालमा आधुनिक शिक्षाको सुरुवात विक्रम सम्वत 1910मा दरबार स्कुलको स्थापना पछि भएको हो मात्र। त्यस्तै नेपालमा पहिलो टेक्निकल स्कुलको स्थापना 1987मा प्रधानमन्त्री भीम शमशेरको पालामा भएको हो। त्यस्तै राज्यको तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात पृथ्वीनारायण शाहले गरेका हुन् साथीहरू। यो सबै कुराहरू भिभिआई रहेको छ है सर म्याडमहरू, तपाईँहरू यसमा अल्छी नमानेर सबै कुरा कापीमा नोट गर्दै जानुहोला। यो कुराहरू एकदम भिभिआई रहेको छ। प्रश्न नम्बर 10, प्रसिद्ध वैज्ञानिक जोन डाल्टनको जन्म कहाँ भएको हो? प्रसिद्ध वैज्ञानिक जोन डाल्टनको जन्म कहाँ भएको हो? इटाली, जर्मनी, पोल्यान्ड, इङ्ल्यान्ड है। प्रसिद्ध वैज्ञानिक जोन डाल्टनको जन्म कहाँ भएको हो भने साथीहरू प्रश्न नम्बर 10 को सही जवाब हुन्छ इङ्ल्यान्ड है। इङ्ल्यान्डमा चाहिँ जन्म भएको थियो। कापीमा नोट गर्दै जानुहोला जोन डाल्टनको है। प्रश्न नम्बर 11, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भने नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज साथीहरू सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ। सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ डोल्पा र मुगु जिल्लामा पर्दछ साथीहरू है। यसलाई पनि कापीमा नोट गर्दै जानुहोला साथीहरू। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र तपाईँ यदि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 12 तिर लागौँ साथीहरू। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म विश्वका कति राष्ट्रले समर्थन जनाएका छन्?
शान्ति प्रस्तावलाई है कतिवटा विश्वका कति राष्ट्रले समर्थन जनाएका छन् भने प्रश्न नम्बर 12 को सही जवाब हुन्छ 116। हालसम्म 116वटा राष्ट्रले समर्थन जनाइसकेका छन्। त्यस्तै प्रश्न नम्बर 13तिर लागौँ। संयुक्त राष्ट्र सङ्घका आधिकारिक भाषा कति छन्? युएनओका आधिकारिक भाषा कति छन् भने युएनओका आधिकारिक भाषाहरू 6वटा रहेका छन् है। 6वटा कुन कुन हुन् भने साथीहरू अङ्ग्रेजी, त्यस्तै तपाईँको फ्रेन्च, चाइनिज, रुसी, स्पेनिस र अरबी चाहिँ रहेका छन्। युएनओको अफिसियल रूपमा, अफिसियल भनेको आधिकारिक मान्यता प्रदान गरेको पछिल्लो भाषा चाहिँ अरबी हो साथीहरू। र युएनओको कार्यालय सञ्चालनमा प्रयोग हुने दुई भाषाहरू मात्र रहेको छ, त्यो अङ्ग्रेजी र फ्रेन्च रहेका छन् है। प्रश्न number 14, faster higher stronger together आदर्श वाक्य MOTTO मोटो कुन अन्तर्राष्ट्रिय खेलकुद सङ्घको हो है? अन्तर्राष्ट्रिय खेलकुद सङ्घको हो भने प्रश्न नम्बर 14 को सही जवाब अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको चाहिँ यो मोटो रहेको छ है। प्रश्न नम्बर 15, 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? नीलम कार्की निहारिका, चन्द्रप्रकाश बानिया, शान्ति, यो अलि मिस्टेक भएको छ है, शान्ति ठटाल र भगिराज इङ्गनाम है। प्रश्न नम्बर 15, ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ डी नम्बरको विकल्प भगिराज इङ्गनामलाई चाहिँ 2077 सालको मदन पुरस्कार चाहिँ प्रदान गरियो है। प्रश्न नम्बर 16, शिक्षाको परम्परागत कार्यसँग असम्बन्धित कार्य कुन हो? असम्बन्धित भनेको चाहिँ शिक्षाको परम्परागत कार्यसँग असम्बन्धित है। संस्कृति संरक्षण, संस्कृति पुस्तान्तरण, संस्कृति सुधार, संस्कृति प्रचार प्रसार, कुन चाहिँ शिक्षाको परम्परागत कार्य अन्तर्गत पर्दैन? ओके, संस्कृति सुधार चाहिँ पर्दैन। मैले यहाँ परम्परागत कार्य र तपाईँको प्रगतिशील कार्य यहाँ उल्लेख गरेको छु है। पढेर साथीहरू तपाईँहरू भिन्नता छुट्याउनु होला। प्रश्न नम्बर 17, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो है? सिडिसी है साथीहरू, सिडिसी जुन हाम्रो अहिले रहेको छ पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो है? अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, सिडिसीको स्थापना विक्रम सम्वत 2028 साल 5 महिना 5 मा चाहिँ भएको हो साथीहरू। देशभर एकै प्रकृतिको पाठ्यक्रम लागू गर्ने उद्देश्यले पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको हो। र तपाईँको शिक्षा ऐन 2028 को कुरा आयो होइन, शिक्षा ऐन 2028 जारी मिति यहाँ मैले उल्लेख गरिदिएको साथीहरू होइन, 5 को महिना 24 गते भएको छ होइन, र 5 को महिना 5 गते चाहिँ सिडिसीको स्थापना भएको हो। प्रश्न नम्बर 18, हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका कतिवटा उद्देश्य छन्? हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका कतिवटा उद्देश्य रहेका छन् भने 6वटा उद्देश्यहरू रहेका छन्। मैले 6वटा उद्देश्यहरू यस प्रकार रहेको साथीहरू उल्लेख गरिदिएछु। तपाईँहरू भिडियोले रोकेर कापीमा सार्नुहोला र भिडियोले पज गरेर तपाईँहरू पढ्न सक्नुहुन्छ है। प्रश्न नम्बर हामी 19 तिर जाउँ है। प्रश्न नम्बर 19, सामाजिकीकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? सामाजिकीकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था है। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 19 को करेक्ट एन्सर हुन्छ शैशव अवस्था। शैशव अवस्थालाई सामाजिकीकरणको सुरुवातको उमेर भनेर चिनिन्छ है। शैशव अवस्थाका विकासात्मक कार्यहरू ठोस खानेकुरा खान सक्नु, कुराकानी गर्न सिक्नु हैन, हिडडुल गर्न सिक्नु, उत्सर्जन क्रिया नियन्त्रण गर्न सिक्नु है, यी सबै कुराहरू रहेका छन्। अनुभवको कारण चार हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइ है। यो भनाइ कसको है? अनुभवका कारण हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइ हो, कसको भनाइ हो? ओके, क्याल्भिनले भनेका साथीहरू, क्याल्भिनका अनुसार यो भनाइ रहेको छ। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 यस प्रकार रहेको छ।
बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? है, बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? प्राथमिक पुनर्बल, सकारात्मक पुनर्बल, सहायक पुनर्बल र डी नकारात्मक पुनर्बल। ओके, बी नम्बरको विकल्प सही रहेको छ, सकारात्मक पुनर्बल चाहिँ भन्ने गरिन्छ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, स्मरण मापनका विधिहरू के के हुन्? है, स्मरण मापनका विधिहरू के के हुन्? प्रत्यावहन, पहिचान र पुनर्सिकाई, पुनर्सङ्गठन र डी माथिका सबै। प्रश्न नम्बर 22 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 22 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, माथिका सबै चाहिँ स्मरण मापनका विधिहरू रहेका हुन् साथीहरू। प्रश्न नम्बर 23, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन के हुन सक्छ भने माथिका सबै हुन सक्छ है साथीहरू। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन भनेको छ बालबालिकाहरूलाई सामाजिकीकरण गर्न, विद्यार्थीमा राम्रा बानी निर्माण गर्न, केटाकेटीहरूका नराम्रा बानी हटाउन है। सबै यो माथिका सबै ठिक रहेको छ। प्रश्न नम्बर 24, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा कुन संयन्त्रको प्रयोग भएको छ? है, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त जुन बीएफ स्किनरले प्रयोग गरेका थिए हैन, यसका प्रतिपादक चाहिँ बीएफ स्किनर हुन् साथीहरू। माथिकै यो ए नम्बरको विकल्प ठिक छ, सिएससिआरयुएसयुआर चाहिँ यो चाहिँ सिकाइ संयन्त्र रहेको छ। ओके, यो चाहिँ मुसामाथि प्रयोग गरिएको थियो साथीहरू हैन। कार्यपूरक सम्बन्ध सिकाइ सिद्धान्त चाहिँ मुसामाथि प्रयोग गरेका थिए। कसले गरेका थिए भने बीएफ स्किनर है साथीहरू। यति बुझिराख्नु है, बाँकी कुराहरू भिडियोलाई रोकेर तपाईँहरू पढ्दै जानुहोला। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, पाठ्यक्रमको सबैभन्दा पुरानो र बढी प्रचलित ढाँचा कुन हो? पाठ्यक्रमको सबैभन्दा पुरानो र बढी प्रचलित ढाँचा कुन हो? विषय केन्द्रित ढाँचा, क्रियाकलाप केन्द्रित ढाँचा, समस्या केन्द्रित ढाँचा र सिकारु केन्द्रित ढाँचा। प्रश्न नम्बर 25, प्रश्न नम्बर 25 को सही जवाब हुन्छ ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। विषय केन्द्रित ढाँचा चाहिँ सब पाठ्यक्रमको सबभन्दा पुरानो र बढी प्रचलित ढाँचा पनि रहेको छ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत सोचाइ सिपहरू कतिवटा रहेका छन्? है, यो सजिलो हुन सक्छ साथीहरू होइन तपाईँहरूको लागि। व्यवहार कुशल सिप अन्तर्गत सोचाइ सिपहरू कतिवटा रहेका छन् भने 5वटा मात्र सोचाइ सिपहरू रहेका छन्। व्यवहार कुशल सिप अन्तर्गत सोचाइ सिपहरू प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सोचाइ सिप, समालोचनात्मक सोचाइ सिप र निर्णय तथा समस्या समाधान सिप, यी सबै कुराहरू रहेको छ। पाठ्यक्रम र पाठ्यपुस्तक है, सरी साथीहरू अलिकति यहाँ मिस्टेक भयो, मैले यसलाई अलिकति ब्याक गरेँ। प्रश्न नम्बर हामी अहिले 27मा आइपुगेका छौँ। पाठ्यक्रम र पाठ्यपुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्नका साथै शिक्षण कार्यलाई सरल, सहज र जीवन्त बनाउन सहयोग पुर्याउने सहायक सामग्री कुन हो? अभ्यास पुस्तिका, स्व अध्ययन सामग्री, शिक्षण सामग्री र शिक्षक निर्देशिका। ओके, डी नम्बरको विकल्प सही रहेको छ। शिक्षक निर्देशिका चाहिँ रहेको छ। यो चाहिँ हाम्रो सर म्याडमहरूले प्रयोग गर्ने एउटा सामग्री हो साथीहरू, जुन चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्न साथै शिक्षण कार्यलाई सरल, सहज र जीवन्त बनाउन सहयोग पुर्याउने काम चाहिँ गर्ने गर्दछ। प्रश्न नम्बर 28 तिर लागौँ। प्रश्न उत्तर विधिमा प्रश्न गर्दा उपयोगी मानिने प्रविधि चाहिँ कुन हो? Apple technique, TPS technique, KWL technique र अल अफ एबभ। प्रश्न उत्तर विधिमा प्रश्न गर्दा उपयोगी मानिने प्रविधि कुन हो? ओके, एप्पल टेक्निक चाहिरहेको छ साथीहरू। एप्पल टेक्निकको मैले फुल फर्म यहाँ उल्लेख गर्दैछु होइन। एप्पल टेक्निक के हो? Ask questions, pause for a while, pick one persons for the answer at a time, listen, answer and evaluation the question रहेको छ है साथीहरू। अहिले हामी प्रश्न नम्बर 29 मा आइपुगेका छौँ। सबै सर म्याडमहरू है, कापीमा नोट गर्दै जानुहोला। भिडियो कस्तो लाग्यो र यो सेटभरिमा होइन 50वटा प्रश्नहरू रहेको छ। यो 50वटा प्रश्नमा तपाईँले कतिवटा प्रश्न चाहिँ मिलाउनु भयो होइन, सही उत्तर दिनुभयो, त्यो कुरा पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला।
ओके, प्रश्न नम्बर 29, कुन शैक्षिक सत्रदेखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका विषयवस्तु समावेश गर्न सुरु गरिएको हो? 2072 साल, 2071 साल, 2073, 2074 है। साथीहरू, प्रश्न नम्बर 29 मा हामी आइपुगेका छौँ। प्रश्न नम्बर 29 को सही जवाब हाम्रो यहाँ बी नम्बरको विकल्प रहेको छ। शैक्षिक सत्र 2073 आर्थिक वर्ष भन्यो भने 2072-73 रहेको छ। प्रश्न नम्बर 30 मा जानुभन्दा अगाडि अलिकति हामी एसआइपी सिप चाहिँ सिपको बारेमा हेरौँ साथीहरू। सिप विद्यालय सुधार योजना, सिप भनेको सर्टकट हो। निर्माण र कार्यान्वयन गर्ने संस्थाको जिम्मेवारी विद्यालयको हो हैन। यो भिभिआई क्वेसन रहेको छ। विद्यालय सुधार योजना हाम्रो प्रश्न पनि सोध्न सक्छ साथीहरू। विद्यालय सुधार योजना चाहिँ निर्माण र कार्यान्वयन गर्ने संस्थाको जिम्मेवारी सोध्यो भने विद्यालय। विद्यालय सुधार योजना निर्माण र कार्यान्वयन गर्ने पदीय जिम्मेवारी सोध्यो भने प्रधानाध्यापक है साथीहरू। विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलमा 5 जना सदस्यहरू रहने गर्दछ। विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलको संयोजकको रूपमा चाहिँ प्रधान अध्यापक रहने गर्दछ साथीहरू है। यो कुराहरू नोट गर्नु। र स्वीकृत कसले गर्दछ साथीहरू? स्वीकृत भने विद्यालय व्यवस्थापन समितिले चाहिँ यसको स्वीकृत गर्ने गर्दछ है। प्रश्न नम्बर 30 तिर लागौँ। तलका मध्ये भौतिक मापनको विशेषता कुन हो? भौतिक मापनका विशेषता कुन हो भनेको छ। भौतिक गुण मापनसँग सम्बन्धित हुने मापन निरपेक्ष हुने र विशिष्ट उपकरणको प्रयोग गरिने, मापन प्रत्यक्ष वस्तुनिष्ठ हुने तथा शून्य लेख गुणको अनुपस्थिति जनाउने, सबै व्यक्तिले मापनको गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव पार्ने माथिका सबै भौतिक मापनका विशेषताहरू हुन्। ओके, डी नम्बरकै विकल्प ठिक रहेको साथीहरू। माथिका सबै भौतिक मापनका विशेषताहरू हुन् है। प्रश्न नम्बर 31, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत शिक्षाको अन्त्यमा हुने परीक्षाको अधिकार कसलाई प्रदान गरेको छ है? आधारभूत शिक्षाको अन्त्यमा हुने परीक्षाको अधिकार कसलाई प्रदान गरेको छ भने साथीहरू सी नम्बरको विकल्प स्थानीय तह। आधारभूत शिक्षाको अन्त्य भनेको 8 कक्षा, 8 कक्षाको परीक्षा चाहिँ स्थानीय तहले लिने गर्दछ भनेपछि सी नम्बरको विकल्प करेक्ट रहेको छ है। प्रश्न नम्बर 32, प्रभावकारी सिकाइ सहजीकरणका लागि बालमैत्री कक्षा कोठा कस्तो हुनुपर्दछ है? विद्यार्थी र शिक्षकको एक आपसमा समान गर्नुपर्ने, हिंसा गाली दण्डरहित वातावरण हुनुपर्ने, सिकाइ सहजीकरण प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता र डी माथिका सबै। ओके, प्रश्न नम्बर 32 है। प्रश्न नम्बर 32 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै चाहिँ ठिक रहेको छ है। प्रश्न नम्बर 33 मा हामी आइपुगेका छौँ। प्रश्न नम्बर 33, एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा है, एकजना शिक्षक दुई वा दुईभन्दा बढी कक्षा, यो मान्यता कसले राख्दछ है? यो मान्यता कसले राख्दछ? यो कक्षा व्यवस्थापन अन्तर्गत पर्ने हाम्रो टपिकहरू रहेका छन् कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण है। साथीहरू प्रश्न एकदम सजिलो रहेको छ, तपाईँहरू एकछिन अनुमान गर्नुहोला। ओके, बी नम्बरको चाहिँ करेक्ट एन्सर रहेको छ बहुकक्षा शिक्षण है। एकजना शिक्षकले दुई वा दुईभन्दा बढी कक्षा हैन मा अध्ययन गराइरहेछ भने त्यो बहुकक्षा शिक्षण हो साथीहरू। शिक्षकको पेसागत विकास भन्नाले के बुझिन्छ? शिक्षकको पेसागत विकास भन्नाले के बुझिन्छ? सिकाइ सहजीकरण प्रक्रियालाई जीवन्त बनाई विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउने प्रक्रिया, शिक्षकको पेसागत विकास शिक्षणीय कार्यकुशलता अभिवृद्धि गर्ने प्रक्रिया, शिक्षकलाई वृत्ति विकासका अवसर प्रदान गरी दक्ष विज्ञ विशेषज्ञका रूपमा विकास गर्ने प्रक्रिया र डी माथिका सबै भने डी नम्बरको विकल्प करेक्ट रहेको छ, माथिका सबै साथीहरू। ओके, प्रश्न नम्बर 35, सिकाइ सहजीकरणमा प्रयोग गर्न सक्ने अनुसन्धान कुन हो? सिकाइ सहजीकरणमा घटना अध्ययन, शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान, सर्वेक्षण कार्यमूलक। सिकाइ सहजीकरणमा भनेको साथीहरू सिकाइ सहजीकरण गर्दाखेरि प्रयोग गर्न सकिने अनुसन्धान कुन हो है? सिकाइ भन्ने बित्तिकै साथीहरू हैन शैक्षिक कुराहरू बुझ्नलाई हैन शिक्षा सम्बन्धी रिलेटेड भनेको कार्यमूलक अनुसन्धान सबभन्दा बढी प्रभावकारी हुने यो चाहिँ अनुसन्धान रहेको छ।
प्रश्न नम्बर 36 आइसिटीबाट क्वेसनहरू रहेको छ साथीहरू। सूचना तथा सञ्चार प्रविधिबाट खासमा हाम्रो प्रश्नहरू इङ्ग्लिसमा नै सोध्ने गरिन्छ। प्रावितिर अलि नेपालीमा दुईटा र इङ्ग्लिसमा तिनवटा सोध्ने गरिन्छ मैले बुझेअनुसार। र नि.मा.विमा पाँचैवटा र माविमा पनि पाँचैवटा इङ्ग्लिसमै प्रश्नहरू सोधिन सक्छ साथीहरू है। प्रश्न number 36, who is the father of personal computer? Personal कम्प्युटरका पिता को हुन् है? Charles Babbage, John Atanasoff, Henry Edward Roberts र कोनराड है। कुन चाहिँ हो साथीहरू? Who is the father of personal computer? Okay, personal होइन, पर्सनल कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ भने बी नम्बरको हेनरी एडवार्ड रोबर्ट्सलाई चिन्ने गरिन्छ। Charles Babbage is the father of computers and Henry Edward Robert is the father of personal computer भनेर यहाँ उल्लेख गरेको छ। प्रश्न नम्बर 37, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षण पेसामा नयाँ प्रवेश गरेका शिक्षकको सक्षमता विकासको लागि डटको विकास गरिनेछ। के को होला साथीहरू भने तपाईँको मेन्टर शिक्षकको चाहिँ विकास गरिनेछ। यो पनि आइसिटीबाट नै क्वेसन हो साथीहरू, तर कहाँ भयो? नेपालीमा है, नेपालीमा आएको छैन। इन्टरनेटको प्रयोगबाट सिक्ने प्रक्रियालाई के भनिन्छ? इन्टरनेटको प्रयोग गरेर ई शिक्षा हो कि सिकाइ हो कि ई लाइब्रेरी हो कि दूर शिक्षा है साथीहरू? इन्टरनेटको प्रयोग गरेर प्रश्न नम्बर 38 को सही जवाब हुन्छ बी नम्बरको विकल्प। यहाँ अलि मिस्टेक भएको छ है, ई सिकाइ हुन्छ साथीहरू, मात्र सिकाइ हुँदैन। इन्टरनेटबाट भनेको ई लर्निङ है, ई एजुकेसन होइन, ई लर्निङ हो साथीहरू है। यसलाई ई लाइब्रेरी पनि होइन साथीहरू। ई लाइब्रेरी भनेको हामी अनलाइन पुस्तकहरूलाई अध्ययन गर्नु रहेको छ, दूर शिक्षा पनि होइन, यो चाहिँ ई लर्निङ रहेको छ भनेपछि ई सिकाइ है। प्रहरी नियमावली 2071 को कुन नियमको अधिकार प्रयोग गरी प्रहरी महानिरीक्षकबाट साइबर ब्युरो कार्य सञ्चालन कार्यादेश 2075 जारी भएको कुन नियम हो साथीहरू? प्रश्न 39मा हामी आइपुगेका छौँ। ओके, नियम 196लाई प्रयोग गरेर त्यो बनाइएको छ। प्रश्न नम्बर 40, विद्यालयमा प्रयोग गरिने एमिस सफ्टवेयर अन्तर्गत एक्सेल फाइल अपलोड गर्न कुन प्रयोग गरिन्छ है? विद्यालयमा प्रयोग गर्ने एमिस सफ्टवेयर अन्तर्गत एक्सेल फाइल अपलोड गर्न कुन प्रयोग गरिन्छ? Dashboard, export, Excels, generator, report card र रिपोर्ट है। ओके साथीहरू, ड्यासबोर्ड चाहिँ प्रयोग गर्ने गरिन्छ, ड्यासबोर्ड है। प्रश्न नम्बर 41मा हामी आइपुगेका छौँ। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालकले निजको बाबु वा आमा फेला नपरेसम्म है कुन आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था छ? प्रादेशिक आधारमा, लैङ्गिक आधारमा, अङ्गीकृत आधारमा र वंशजको आधारमा भने डी नम्बरको विकल्प रहेको छ वंशजको आधारमा है साथीहरू, वंशजको आधारमा नागरिकता प्रदान गर्न सक्छ। हाल नेपालमा शिक्षा विकास निर्देशनालय कतिवटा रहेका छन्? हाल नेपालमा शिक्षा विकास निर्देशनालय कतिवटा रहेका छन् भने 7वटा शिक्षा विकास निर्देशनालय रहेका छन्। एउटा प्रदेशमा एउटा शिक्षा विकास निर्देशनालय रहेको हो साथीहरू है। यसको प्रमुख चाहिँ निर्देशक हुन्छ है, निर्देशक यसको प्रमुख हुने गर्दछ। शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भयो? शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भयो भने यसको बारेमा मैले माथि नै बताइसकेको छु होइन। सिडिसी जुन हाम्रो पाठ्यक्रम विकास केन्द्रको बारेमा पढ्दाखेरि मैले 5 को महिना 24 गते भने साथीहरू अघि नै बताइसकेको छु होइन। शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षाका कति प्रकारहरू रहेका छन्? अनौपचारिक शिक्षाका कतिवटा प्रकारहरू रहेका छन् भने 4वटा। ती 4वटा के के हुन् साथीहरू है? 4वटा यो तपाईँहरू भिडियोलाई रोकेर पढ्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 45 रहेको छ, शिक्षक पदमा उम्मेदवार हुनको लागि अयोग्य कुन होइन है साथीहरू? अयोग्य कुन होइन भनेको छ। प्रश्न नम्बर 45 को सही जवाब हुन्छ ए नम्बरको विकल्प, 18 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। यो चाहिँ योग्य हो। यहाँ चाहिँ अयोग्य कुन होइन भनेपछि यही हो साथीहरू है। बाँकी सबै तपाईँको अयोग्य हो है। Find out which one of the given alternatives will be another members of that group or class. Wheat, barley, rice. कुन चाहिँ यो चाहिँ ग्रुपमा नपर्ने रहेको छ है, यसभन्दा फरक रहेको छ। ल, एग्रिकल्चर, फुड, फार्म र डिग्राम भनेको छ है, ग्राम भनौँ साथीहरू है, जिआरएम ग्राम।
ओके, प्रश्न नम्बर 46 को सही जवाब यो चाहिँ फरक रहेको छ, यो चाहिँ ग्राम चाहिँ फरक रहेको छ। All the terms is given in the questions are cereals and grams is also one of the cereals रहेको छ है। ओके, प्रश्न नम्बर 47, टी भन्दा एम जेठो छ, एस भन्दा कान्छो छ। निम्नलिखित कथनहरूमध्ये सबैभन्दा सही कुन भनेको छ है? सबैभन्दा सही चाहिँ कुन हो? एस भन्दा एम जेठो छ, एस भन्दा एम कान्छो छ, एस र एम को उमेर बराबर छ, डी सूचना अपर्याप्त छ। प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 को सही जवाब रहेको छ सूचना अपर्याप्त छ साथीहरू है। यतिले हामी पुग्दैन है, यतिले तपाईँको कुनै पनि विकल्पमा सही लगाउन सक्नुहुन्न है। राम, हरि र कृष्णले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा गर्न सक्छन्। ती सबैजना मिलेर गरेमा त्यो काम कति दिनमा सकिन्छ है? टाइम एन्ड वर्क्सबाट प्रश्न रहेको छ है। ओके, प्रश्न नम्बर 48 को सही जवाब हुन्छ 10 दिन है साथीहरू। 10 दिनमा सबैजना मिलेर गऱ्यो भने गर्न सक्छ। प्रश्न नम्बर 49, चिया उत्पादन हुने स्थानहरू या त प्रदेश नम्बर 1 मा छ या त प्रदेश नम्बर 2 मा छन्। यस कथनको लागि निम्न कुन चित्र सर्वाधिक उपयुक्त छ? एबिसिडी मध्ये कुन चित्र चाहिँ सर्वाधिक उपयुक्त छ भने डी नम्बरको विकल्प रहेको छ साथीहरू है। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 लाई भनेपछि एउटै कुरामा एउटा सर्कलभित्र दुईटा कुराहरू रहेको छ भने चित्र डीबाट प्रश्न हुन्छ। Choose the odd one out है। तल दिएको मध्ये कुन एउटा फरक रहेको छ साथीहरू है, कुनै एउटा चित्र फरक रहेको छ त्यसलाई चुज गर्नुहोस् भनेको छ भने यो चाहिँ डी नम्बरको फरक रहेको छ है। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्स्क्राइब गर्नुहोला। हस्, धन्यवाद।